नमस्कार एन्ड गुड मर्निङ सबैजनालाई नमस्कार। स्मार्ट जीके को यो लाइभ प्लेटफर्ममा सबैजनालाई स्वागत छ। आजको यस विशेष सेसनमा हामी छलफल गर्ने छौँ राष्ट्रिय वाणिज्य बैंकको 2081 मा आउने विज्ञापन सम्बन्धी कक्षा यो सेसन, ठिक छ। तपाईको राष्ट्रिय वाणिज्य बैंकको भ्याकेन्सी अनाउन्स भइसकेको छैन। सबभन्दा पहिले बुझ्नुहोस्, राष्ट्रिय वाणिज्य बैंकको भ्याकेन्सी आइसकेको छैन। राष्ट्रिय वाणिज्य बैंकको भ्याकेन्सी आइसकेको छैन, तर आउने विज्ञापनलाई मध्यनजर गर्दै स्मार्ट जीके एकाडेमीले full syllabus online live class को तयारी र सुरुवात गरिसकेको छ। आज मिति 2081 जेठ 11बाट स्मार्ट जीके एकाडेमीले राष्ट्रिय वाणिज्य बैंकको 2081 को भ्याकेन्सीलाई लक्षित राष्ट्रिय वाणिज्य बैंकको full syllabus online live class सञ्चालन गर्न गइरहेको छ। यो तपाईलाई जानकारी भयो। भ्याकेन्सी खुलिसकेको छैन, तर सूचना अनुसार अब केही दिनमै अथवा केही अबका केही 15-20 दिनमा अथवा यो आर्थिक वर्ष अगावै भ्याकेन्सीहरू खुल्ने जस्तो कुरोहरू बुझिराखिएको छ, सुनिराखिएको छ। हरेक वर्ष चाहिँ राष्ट्रिय वाणिज्य बैंकले तपाईहरुको भ्याकेन्सी खोल्ने गर्दछ, लास्ट इयरको भ्याकेन्सी मार्च अप्रिलमा तपाईको भ्याकेन्सीको एक्जामिनेसन मार्च अप्रिलमा रिटर्न पेपरको एक्जामिनेसन भइसकेको छ। अब नयाँ भ्याकेन्सी खुल्ने आसार हुँदाखेरि हामीले 2081 जेठ 11 गतेदेखिको नयाँ ब्याच सञ्चालन गर्न गइरहेको छौँ। सबैजना साथीहरूलाई खुसीको खबर, अब नयाँ तरिकाले नयाँ वर्षको लागि राष्ट्रिय वाणिज्य बैंक जुन तपाईहरुको चोइसको बैंक छ, एउटा स्टार्ट गर्नको लागि तह 4, तह 5 र सँगसँगै तह 6 को पनि यसको तयारी अनुरूप अब कक्षा सञ्चालन हुन गइरहेको छ। लास्ट इयर के कस्तो भयो? राष्ट्रिय वाणिज्य बैंकको भ्याकेन्सी राम्रो सङ्ख्यामा आएको थियो। लास्ट इयर पनि राम्रो सङ्ख्यामा भ्याकेन्सी आउँदाखेरि अब तयारी भनेको विद्यार्थीले तयारी गर्दाखेरि भ्याकेन्सी कुरेर बस्ने भन्दा पनि भ्याकेन्सी अगावै तयारी गर्न थाल्दाखेरि बल्ल तपाईहरुको के हुन्छ, आफ्नो नाम निक्लिने चान्सेसहरू रहन्छ। यसै अनुरूप स्मार्ट जीके एकाडेमीले हरेक वर्ष भ्याकेन्सी आउनुभन्दा केही महिना अगाडिदेखि नै, भ्याकेन्सी आउनुभन्दा केही महिना अगाडिबाटै, जस्तो लास्ट इयर के भयो, राष्ट्रिय वाणिज्य बैंकको भ्याकेन्सी पछि आयो, तर हामीले वैशाख 1 गतेदेखि नै तपाईहरुको तयारी कक्षा सञ्चालन गरिसकेको थियो। त्यही अनुसारले विद्यार्थीहरू पनि आउनुभयो र उहाँहरूले सुरुदेखि नै वैशाखदेखि नै धेरैजनाले तयारी सुरु गर्नुभयो र उहाँहरूले यसपालि राम्रो एक्जाम दिनुभएको छ भन्ने कुरामा स्मार्ट जीके परिवार विश्वस्त पनि छ। यही अनुरूप अब भ्याकेन्सी जेठमा आउला अथवा असारमा आउला अथवा श्रावणमा आउला र भदौमा पनि आउला, यो बिचमा जेठ अहिले चल्दैछ, जेठ 11 हामीलाई जेठमै सरप्राइज दिन पनि सक्छ, नभए असार र साउन भनेको भ्याकेन्सी आउने टाइम हो, त्यस कारणले त्यहाँ भ्याकेन्सी आउन सक्छ असार साउनमा, असार साउन ढिलोमा भदौ। अब तर भ्याकेन्सी कहिले आउँछ भन्ने कुरा इम्पोर्टेन्ट प्रश्न होइन, भ्याकेन्सी कहिले आउँछ भन्ने कुरा इम्पोर्टेन्ट प्रश्न होइन, किनभने भ्याकेन्सी आउँदाखेरि आफूले तयारी कस्तो अनुरूप गरिसकेको छ, भ्याकेन्सी आएर अरूले थाहा पाउँदाखेरि हाम्रो तयारी त एक लेभलमा पुगिसक्नु पर्यो नि। जब भ्याकेन्सी आउँछ त सबैजना अगाडि तपाईँ तयारी गर्छु भनेर लाग्नुहुन्छ, कम्पिटिसन छ, त्यो कम्पिटिसनमा आफूले अगाडि बढ्नलाई त अरूभन्दा एक स्टेप अगाडि हुनु पर्यो नि। आफ्नो स्ट्र्याटेजी के त, स्ट्र्याटेजी के? अब जब भ्याकेन्सी आउँछ अनि बल्ल किताब खोल्न थाल्ने, अनि फर्म भर्ने अनि त्यहाँदेखि अब पढ्ने भनेर थाल्दाखेरि तपाईँहरू ढिलो हुनुहुन्न, अरू सबैले गर्ने त्यही नै। स्मार्ट जीकेका विद्यार्थीले के गर्छ? स्मार्ट जीकेका विद्यार्थीले भ्याकेन्सी आउने कुरा भन्दा अगाडि नै, भ्याकेन्सी आउने भन्दा अगावै आफ्नो तयारीलाई अगाडि बढाउनुहुन्छ। त्यही अनुरूप आफ्नो तयारीलाई अगाडि बढाउनुहुन्छ र भ्याकेन्सी आउन्जेलसम्ममा आफ्नो सिलेबस, जुन तपाईँहरूको सिलेबस छ त्यो सिलेबसभन्दा अगावै त्यसका धेरै क्रक्सहरू के गरिसक्नुहुन्छ, बटुलिसक्नुहुन्छ। चाहिने कुराहरू एकचोटिको पढाइ गरेर भ्याइसक्नु भएको हुन्छ। त्यस पछाडि भ्याकेन्सी आउँदा रिभिजन गर्ने, लेखनसिपलाई सुधार गर्ने, गाह्रो टपिकलाई रिपिट गर्ने, रिभाइज गर्ने, नयाँ कुराहरू, नयाँ इन्फर्मेसनहरू एब्जर्ब गर्ने, यो एटिट्युडका साथ, यो स्ट्राटेजीका साथ जाँदाखेरि भ्याकेन्सी 20,000 25,000को लगभगमा तपाईँहरूको भ्याकेन्सीमा एप्लिकेसन आउने गर्छ, 20, 25, 30। तर सिट सङ्ख्या कति हुन्छ? 20, 50, 100। 100 भयो भने त हामी भारी मात्रामा भ्याकेन्सी भन्छौँ। 100 आयो भने भारी भ्याकेन्सी हो। अब 20,000, 25,000, 30,000मा आफूलाई टप 100मा पर्नुपर्ने छ भने त त्यही अनुरूपको तयारी गर्नु पर्यो। त्यही अनुरूप लाइभ क्लास र रेकर्डेड भिडियोको सुविधा, मोक टेस्ट हुने, स्याटरडे टेस्ट हुने, एमसिक्यू एक्जाम हुने, पिडिएफ नोट प्रोभाइड हुने, upcoming new vacancy oriented class भनेर हामीले अब भ्याकेन्सी नयाँ आउँदाखेरि अब सिलेबस परिवर्तन हुने त्यति चान्सेस छैन, अहिलेसम्म केही बुझिएको छैन, त्यस कारणले सिलेबसमा परिवर्तनको तनाव भएन। यस्तो अवस्थामा आफ्नो तयारीलाई अगाडि बढाउनलाई लाइभ क्लास पनि लिने, रेकर्डेड क्लासबाट रिभिजन गर्ने, लाइभ क्लासबाट सिक्ने, रेकर्डेड क्लासबाट डाउट क्लियर गर्ने, रिभाइज गर्ने, कुनै पनि चिजको कन्सेप्चुअल बेसमा बसेर नबिर्सिने तवरले पढ्ने। एउटै चिजलाई हामीले 5, 7, 15, 20 पटक पढ्यो भने के हुन्छ? त्यो चिज हाम्रो मानसपटलबाट बाहिर जाँदैन। त्यति भयो भने एक्जाममा हामीलाई सोचिराख्नु पर्दैन, हाम्रो मसलले, हाम्रो हातले, हाम्रो पेनले आफै लेख्छ। एक पटक पढेको चिज, दुई पटक पढेको चिज दिमागले सोच्नुपर्छ। तर तपाईँले पटक पटक पढिसक्नु भएको छ भने तपाईँले सोचिराख्नु पर्दैन, तपाईँको हातको औँलाले फर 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 लेख्न थाल्छ। कम्पिटिसन भनेको यही हो नि, कम्पिटिसनमा अगाडि बढ्नु भनेको यही हो। त्यही अनुरूपले हामीले कम्पिटिसनलाई हेर्नु पर्यो र अगाडि बढ्नु पर्यो। अब यसमा सधैँ जस्तो हाम्रो फ्रिक्वेन्टली आस्क्ड क्वेसन के छ? फ्रिक्वेन्टली आस्क्ड क्वेसन्स, एफएक्युज, एफएक्युजको बारेमा छलफल गरौँ। हाम्रो एफएक्युज के छ? हाम्रो एफएक्यू भनेको एक नम्बरमा हाम्रो एफएक्यू के छ? एक नम्बरमा भ्याकेन्सी कहिले आउँछ, भ्याकेन्सी कहिले आउँछ, एक नम्बरमा यही हो नि, भ्याकेन्सी कहिले आउँछ। अब यसको उत्तर यसरी खोज्नुहोस् के भ्याकेन्सी आएको दिन म एक्जाम दिन रेडी हुन्छु, भ्याकेन्सी आएको दिन के म एक्जाम दिन रेडी हुन्छु? पढेको मान्छे मात्र रेडी हुन्छ, नपढेको मान्छे रेडी हुँदैन। भ्याकेन्सी कहिले आउँछ? मैले भनिसकेँ, ज्येष्ठ, असार, श्रावण, यो मध्ये कुनै पनि महिनामा आउन सक्छ। भ्याकेन्सी कहिले आउँछ, कति सिटमा खुल्ला, कति सिटमा भ्याकेन्सी आउँछ, कति सिटमा भ्याकेन्सी आउँछ? लगभग 50 देखि 200 सिटमा आउन सक्छ।
जति पनि आउन सक्छ, 50 देखि 200 को बिच जतिमा पनि आउन सक्छ, आइरहेकै छ। भ्याकेन्सी आउँछ भन्ने ग्यारेन्टी छ, भ्याकेन्सी आउँछ भन्ने ग्यारेन्टी छ, सधैँ आइरहेको छ, सधैँ आइरहेको छ। यसपालिको चर्चा सुरु भइसकेको छ, यसपालिको चर्चा सुरु भइसकेको छ। 90% आउँछ, 90%। अब 10% भवितव्यको कुरा नगरौँ, 10% भवितव्यको कुरा नगरौँ। अब बजेट भदौको लास्टतिर बजेट आउने हो। लास्ट इयर बजेटले अलिकति भ्याकेन्सीलाई निरुत्साहित गरे पनि यसपालि निरुत्साहित गर्ने कुरै हुँदैन, किनभने गभर्मेन्टको फुल फोकस भनेको नयाँ जब क्रिएसनमा छ। त्यस कारणले 90% आउँछ, 10% भवितव्यले छोड्ने हो भने यसपालि भ्याकेन्सी आउँछ, त्यसमा धेरै फरक पर्दैन। नेक्स्ट कुरा भनेको म फिजिकल क्लास गरौँ कि अनलाइन क्लास गरौँ? म फिजिकल क्लास गरौँ कि अनलाइन क्लास गरौँ? पहिले त म योभन्दा नि अगाडि म स्वाध्ययन गरौँ, म स्वाध्ययन गरौँ कि क्लास लिउँ? म स्वाध्ययन गरौँ कि क्लास लिउँ? अर्को प्रश्न तपाईँहरू, क्लासले पनि स्वाध्ययन गर्नु परिहाल्छ, स्वाध्ययन गरे पनि स्वाध्ययन गरे। तपाईँमा डिसिप्लिन छ र तपाईँ फोकसका साथ एउटा डिरेक्सनमा पढ्न सक्नुहुन्छ। तपाईँमा डिसिप्लिन छ, तपाईँमा अनुशासन छ, तपाईँ फोकसका साथ चाहिने मटेरियलहरू खोज्न सक्नुहुन्छ, चाहिने इन्फर्मेसन खोज्न सक्नुहुन्छ, नबुझेको कुरा आफै सिक्न सक्नुहुन्छ, नजानेको कुरा सिक्ने क्षमता राख्नुहुन्छ आफै, स्वाध्ययन गरे पनि भयो। तर म डिसिप्लिनका साथ पढ्न सक्दिनँ, म बिचमा डिस्ट्र्याक्टेड हुन्छु, म कहिले पढ्छु कहिले पढ्दिनँ, साथीभाइले घुम्न हिँड भनेपछि घुम्न हिँडिदिन्छु, कसैले दुई बात भनेपछि त्यतातिर दुईमै दुई दिन्छ भने त्यसमै रुमाल लिएर बस्छु। मलाई ठ्याक्कै यसलाई कसरी पढ्नुपर्छ, कुन डेप्थसम्म जाने हो, कुन कुन एरिया कभर गर्ने हो, यो सिलेबस म अलिक धेरै बुझ्दिनँ, यो सिलेबस बुझाइदिने, सिलेबसमा त एउटा टपिक लेख्दिएको हुन्छ, कहाँदेखि कहाँसम्म जाने हो, कति पढ्ने हो, यसको डिरेक्सन छैन तपाईँमा भने कक्षा लिँदा राम्रो। अर्को, म फिजिकल क्लास लिउँ कि अनलाइन? म फिजिकल क्लास लिउँ कि अनलाइन? अर्को तपाईँको डाउट, म फिजिकल क्लास लिउँ कि अनलाइन? यो तपाईँको पर्सपेक्टिभमा भर पर्छ, तपाईँको पर्सपेक्टिभमा भर पर्छ। फिजिकल क्लास लिउँ कि अनलाइन? कसैलाई फिजिकल मनपर्छ, कसैलाई अनलाइन मनपर्छ। तपाईँलाई फिजिकल क्लास मनपर्छ, तपाईँलाई फिजिकल क्लास सहज लाग्छ, तपाईँलाई घरबाट बाहिर निस्केपछि साथीहरूसँग बिच बसेर एउटा कोठामा बसेर पढ्दाखेरि बढी सिकेको अनुभूत हुन्छ, बढी सिकेको अनुभव हुन्छ भने फिजिकल लिनुहोस्। तर तपाईँको नजिकै राम्रो तयारी गराइदिने स्थान छैन, तपाईँ व्यस्त हुनुहुन्छ, तपाईँलाई समय निकाल्नु पर्ने हुन्छ, तपाईँसँग समय नै समय छैन, तपाईँसँग बिहान बेलुकाको मात्र समय छ, तपाईको नजिकै अथवा तपाईलाई पाएक पर्ने ठाउँमा क्लास छैन अथवा तपाईको नजिकै भएको संस्था भरपर्दो छैन, तपाई वर्षभरि नियमित रूपमा पढ्न चाहनुहुन्छ भने अनलाइन ठिक छ। अब म त यो के भन्छु भन्दाखेरि फिजिकल क्लास भन्दा पनि हेर्नुहोस्, when to read, when to learn, what to learn, where to learn. ल हेर्नुहोस्, फ्रिडम टु लर्न। हेर्नुहोस्, आजको दिनमा विद्यार्थीलाई के चाहिएको छ? आजको दिनमा विद्यार्थीलाई के चाहिएको छ? आजको दिनमा विद्यार्थीलाई पढ्ने स्वतन्त्रता चाहिएको छ। तिनटा एस्पेक्टमा। सिक्न त सिक्ने हो, सबैजना सिक्ने हो, तर सिक्ने भने जस्तो 20 वर्ष, 30 वर्ष, 50 वर्ष अगाडि जस्तो कुनै संस्थामा पुग्नै पर्ने, कहीँ आफू पुग्नै पर्ने, जति बेला बनाऊ अरूले त्यति बेलै पुगिदिनु पर्ने, जे पढाउँछ त्यही पढिदिनु पर्ने, जहाँ पढाउँछ त्यहीँ पुग्नु पर्ने, त्यो तपाईँको अब त्यस्तो अवस्था रहेन। अब पढ्ने मान्छेलाई सिक्ने स्वतन्त्रता छ तिनवटा एस्पेक्ट्समा। When to learn, कुन बेला सिक्न मन लाग्छ तपाईँलाई? बिहान सिक्न मन लाग्छ, दिउँसो सिक्न मन लाग्छ, बेलुका सिक्न मन लाग्छ, रातिको 12 बजे सिक्न मन लाग्छ, बिहानको 4 बजे सिक्न मन लाग्छ, दिउँसोको 3 बजे सिक्न मन लाग्छ, 10 बजे सिक्न मन लाग्छ, शनिबारको दिन सिक्न मन लाग्छ, छुट्टीका दिन सिक्न मन लाग्छ, मावली गएर सिक्न मन लाग्छ, साथीसँग बसेर सिक्न मन लाग्छ। यो फ्रिडम। के सिक्न मन छ त? ब्याङ्किङ सिक्न मन छ, म्याथ सिक्न मन छ, अकाउन्ट सिक्न मन छ, जीके सिक्न मन छ, के सिक्न मन छ? त्यसको पनि फ्रिडम छ आजको दिनमा। Where to learn, कहाँ गएर सिक्न मन छ? फिजिकलमा गएर सिक्न मन छ, अनलाइनमा गएर सिक्न मन छ, ल्यापटपमा गएर सिक्न मन छ। यो तिनटा, समय, कन्टेन्ट र स्थान, यो तिनटा अवस्थामा, यो तिनटा अवस्थाको फ्रिडम छ अहिले तपाईहरुलाई। समय, कन्टेन्ट र स्थान, यो चिज तपाईले निर्धारण गर्ने हो। म के सिक्न चाहन्छु, कहाँ सिक्न चाहन्छु, कहिले सिक्न चाहन्छु। यो चिज फिजिकलमा अहिले त्यति सहज छैन। तपाईको स्थान तपाईले हेर्नुभयो भने समय तपाईको पाएको हुँदैन, स्थान र समय पाएको भयो भने कन्टेन्ट तपाईको पाएको हुँदैन। तपाईलाई चाहिने चिज तपाई इग्नोर गर्न पाउनुहुन्न, तपाईले नजानेको कुरो रिपिट गरी गरी तपाईको पढ्न पाउनुहुन्न भने त त्यो फ्रिडम टु लर्न भएन। यो सिक्ने फ्रिडम चाहिँ अनलाइन क्लासले दिँदो रहेछ है, यो अनलाइन क्लासले दिँदो रहेछ। अनलाइन प्लस रेकर्डेड मैले थपेँ किन्दाखेरि धेरैजना विद्यार्थीमा चाहिँ यो अनलाइनको चाहिँ मात्र बुझ्छ, अनलाइन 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 अनलाइनको मात्र बुझ्छ, अनलाइन मात्र होइन, अनलाइन प्लस रेकर्डेड। हुन त अब कतिजनालाई अनलाइनमा बस्दाखेरि टिचरसँग वान टु वान पढेको जस्तो फिल हुने, अनुभव हुने, त्यो एक्सपिरियन्सको लागि अनलाइन धेरैजनाले मन पराउनु होला। तर सँगसँगै यो रेकर्डेड पनि उत्तिकै महत्त्वपूर्ण छ। अनलाइन क्लासले चाहिँ के गर्दो रहेछ त भन्दाखेरि तपाईँ रातिको 10 बजीदेखि 4 बजीसम्म पढ्ने इच्छा तपाईँलाई भयो भने म त पढाउन भ्याउँदिनँ नि तपाईँलाई, रातिको 10 बजीदेखि 4 बजीसम्म म तपाईँलाई पढाउन भ्याउँछु, भ्याउँदिनँ, म मेरो समयमा पढाउँछु, तपाईँलाई रेकर्डेड भिडियो छोडिदिन्छु, तपाईँ पढ्नुहोस् रातभरि, कन्टेन्ट तपाईँले दिएकै हुन्छ, पढ्नुहोस् रातभरि। अब स्पिड पनि है, स्पिड टु लर्न पनि हेर्नु, पेस टु लर्न पनि हाल्नु, पेस टु लर्न अर्को पनि थप, पेस टु लर्न, स्पिड।
मैले पढाएको चिज तपाईँले अलिक छिटो सिक्न मन छ, मैले 1 घन्टामा पढाएको चिज तपाईँ आधी घन्टामा सिक्न सक्नुहुन्छ नि, अथवा मैले पढाएको चिज तपाईँलाई गाह्रो लाग्यो, मैले पढाएको चिज तपाईँले 2 घन्टा लगाएर सिक्न सक्नुहुन्छ। यो लर्निङको पेस पनि त तपाईँको हातमा हुन्छ, अनलाइन फिजिकलमा हुन्छ। सर फेरि भनिदिनुहोस् भनेपछि सबैलाई रिस उठ्छ, सबै टिचरलाई रिस उठ्छ। कतिले देखाउँछन् कतिले देखाउँदैन, बेग्लै कुरो, अथवा उहाँहरू इरिटेट हुनुहुन्छ भनौँ न, इरिटेट हुनुहुन्छ, फेरि भनिदिनुहोस्। त एकपटकको दुई पटक त भन्नु होला। अब धेरै नै सामान्य कुरा छ, तपाईँलाई आउँदैन भयो त, टिचरलाई लाग्यो यो धेरै सामान्य कुरा छ, यो त सबैले बुझ्छन्, हजुरले बुझिदिनु भयो, तपाईँले बुझिदिनु भयो। रेकर्डेडमा त छ नि त, रेकर्डेड अथवा लाइभमा त के छ त, अनलाइनमा के छ त, तपाईँ ब्याक आएर स्क्रोल ब्याक गरेर सिक्न सक्नुहुन्छ, रिपिट गरी गरी हेर्न सक्नुहुन्छ। यो चिज त आयो, यो सरले गराएको क्वेसन त मलाई आउँछ, यो सरले पढाउनु भएको टपिक त मलाई आउँछ, म स्किप गर्छु बरु नयाँ कुरा पढ्छु। यसको अप्सन कसले दिन्छ? अनलाइनले दिन्छ। अब स्मार्ट लर्निङ भनेको यही चिज रहेछ है साथीहरू। स्मार्ट लर्निङ भनेको यही रहेछ। स्मार्ट लर्निङ भनेको तपाईँलाई सिक्ने स्वतन्त्रता हुनु पर्यो, तपाईँको समयको स्वतन्त्रता हुनु पर्यो, तपाईँको कन्टेन्टको स्वतन्त्रता हुनु पर्यो, तपाईँको स्थानको स्वतन्त्रता हुनु पर्यो र तपाईँको स्पिडको स्वतन्त्रता हुनु पर्यो। तपाईँ जहाँ गएर पनि सिक्न सक्नुहुन्छ। त्यसपछि तपाईँलाई आफूलाई इच्छा लागेको चिज पढ्न पाउनुभयो भने तपाईँलाई जाँगर लाग्छ, तपाईँलाई अल्छी लाग्दैन। तपाईँलाई पढ्ने मुड भएको बेलामा कन्टेन्ट भयो भने तपाईँलाई जाँगर लाग्छ, तपाईँलाई अल्छी लाग्दैन, तपाईँ मजाले सिक्न सक्नुहुन्छ। तपाईँलाई पढ्ने स्थानको स्वतन्त्रता भयो भने तपाईँ पढ्नुहुन्छ, तपाईँलाई अल्छी लाग्दैन। र तपाईँलाई सिक्ने तपाईँको स्पिड निर्धारण तपाईँले आफैले गरिदिन सक्नुभयो भने तपाईँलाई त्यसमा दिगदार लाग्दैन। विद्यार्थीले नबुझ्ने कारण के हो? विद्यार्थीले नबुझ्ने कारण के हो? उसलाई मनमा यस्तो परिवेश छ कि ऊ त्यो त्यति बेला सिक्न सक्दैन अथवा ऊ त्यति बेला सुन्न तत्पर छैन, त्यो बेला उसले कसरी सिक्छ? सिक्नै सक्दैन। ऊ केही कुरा सिक्न तत्पर भएको बेलामा, ऊ क्युरियस भएको बेलामा सिक्न खोज्यो भने सिक्न सक्छ। त्यो पोसिबिलिटी दिन्छ अनलाइन। तपाईँलाई जे सिक्न मन छ, आज ब्याङ्किङ सिक्न मन लाग्यो, प्रदीप सरको क्लास खोलौँ पढिहालौँ, अकाउन्ट सिक्न मन लाग्यो, सजना म्यामको क्लास खोलौँ पढिहालौँ। आज कहीँ पुग्नु भएको थियो, कुनै स्थानमा पुग्नु भएको थियो, त्यहाँ पढ्न मन लाग्यो, रेकर्डेड भिडियो छ, 10-20 रुपियाँ नेटको तिरेपछि त्यही अभाइलेबल भयो। तपाईँको पेसको कुरा अलिकति बिस्तारो, एक्टहरू अलिकति बिस्तारो सिक्नु पऱ्यो। नेपाल राष्ट्र बैंक एक्ट, बाफिया, तपाईँले के के पढ्नुपर्छ, कम्पनी एक्ट है, गाह्रो छ, अलिक बिस्तारै सिक्नु पर्यो, रिपिट गरी गरी सिक्न मन लाग्यो। तपाईँलाई यी चिजहरूको फ्लेक्सिबिलिटी भयो भने तपाईँले मजाले अगाडि बढेर पढ्न सक्नुहुन्छ। यो चिजको लागि पनि अब आजको दिनमा फिजिकल भन्दा यो चिजको बेनिफिट देख्ने मान्छेले अनलाइनै खोज्छ, रेकर्डेड नै खोज्छ। फिजिकलमा दुई चारवटा कुरा हुन्छ, त्यसको सबभन्दा नराम्रो पक्ष भनेको राम्रा पनि छन्। राम्रामा चाहिँ त्यो टिचरसँग प्रत्यक्ष हुँदाखेरि त्यो आफ्नो फोकस लेभल बढ्छ र सुनिन्छ, लेखिन्छ, सिकिन्छ, साथीहरूसँग नजिकै होइन्छ, छलफल गर्न पाइन्छ, त्यहाँबाट सिकिन्छ भन्ने कुरा फिजिकलमा छँदैछ। तर त्योभन्दा बेसी फिजिकल टाइम बाउन्ड हुन्छ, फिजिकल टाइम बाउन्ड हुन्छ केही समयको लागि मात्र। त्यस पछाडि त फेरि घर फर्किनु परिहाल्यो। अनि त्यस पछाडि के हुन्छ, त्यहाँबाट डिसिप्लिन बिग्रिन थाल्छ। घर गएपछि आज क्लास छैन, ए आज सुतिदिउँ, आज इन्जोय गरिदिउँ, क्लास छैन, अब आफै पढ्ने त भोलिदेखि पढ्छु भने तपाईँलाई झकझक्याउने के छ त फिजिकलमा? सधैँ त तपाईँ त सधैँ त तपाईँलाई जाने ठाउँ हुँदैन। फेरि तपाईँ जानुभयो, खर्च गरेर तपाईँ बिहान बिहानै उठेर जानुभयो, कुनै टिचर आइपुग्नु भएन, उहाँको केही पर्यो आइपुग्नु पाउनु भएन, तपाईँको समय बर्बाद भयो। त्यही समयमा घरमा हुनुभएको भए दुईवटा कुरा खोलेर अगाडिको भिडियो हेरेर सिकेर बस्न पाउनुहुन्थ्यो नि। अगाडि छुटेको एउटा भिडियो हेर्नुहुन्थ्यो अथवा अगाडि हेरिसकेको र गाह्रो लागेको टपिक फेरि खोलेर हेर्नलाई तपाईँले समयलाई सदुपयोग गर्न सक्नुहुन्थ्यो। जाने आउने, अब आज टिचर हुनुहुन्न, के गर्ने, चिया खाने, रमाइलो गर्ने, गएन 3 घन्टा समय बर्बाद भयो। अथवा तपाईँ दूरदराजमा हुनुहुन्छ, तपाईँसँग फिजिकलको त्यो उपलब्धता चाहिँ छैन, तपाईँलाई अनलाइन चाहियो, तपाईँलाई रहर भन्नुहोस् या बाध्यता, तपाईँसँग एउटा मात्र उपाय भनेको त अनलाइन हुन्छ, रेकर्डेड हुन्छ, त्यो पनि भयो। त्यो बाटोमा पनि तपाईँले विचार गर्नुपर्छ। र म विशेष गरी चाहिँ अनलाइनको सदुपयोग, अनलाइन कक्षाको सदुपयोगको कुरा गर्छु जहिले पनि। अनलाइन कक्षाको सही उपयोग, अनलाइन कक्षाको सही उपयोग, अनलाइन कक्षाको सही उपयोग के? आफूलाई डिसिप्लिनमा राख्ने, आफूलाई डिसिप्लिनमा राख्ने, आफूलाई डिसिप्लिनमा राख्ने। एक नम्बरमा आफ्नो तयारीलाई वर्षभरि सही दिशामा राख्ने, यो कुरा सम्झिनु पर्यो। अर्को भनेको अघि भने जस्तै what to read, when to read, where to read, when to read र पेस टु रिड। यसको फ्रिडमले आफ्नो पढाइलाई एफिसिएन्ट बनाउने। अनलाइन कक्षाको सही उपयोग भनेको यही नै हो। अनलाइन कक्षाको सही उपयोग भनेको यही हो। र यसबाट सबैभन्दा महत्त्वपूर्ण, यसमध्ये सबैभन्दा महत्त्वपूर्ण भनेको save time, money and energy. सबैभन्दा इम्पोर्टेन्ट समयको बचत, लगानीको बचत र आफ्नो ऊर्जाको बचत। समय, आफ्नो लगानी र ऊर्जाको बचत, यी चिजको लागि चाहिँ अनलाइनको उपयोग गर्नु पर्यो, तपाईँले अनलाइन क्लासको उपयोग गर्नु पर्यो। अब यति भन्दै गर्दाखेरि अब अनलाइनको नराम्रो पक्ष छैन त, नराम्रो पक्ष पनि छ। दुई चारवटा कुरा गरौँ। अनलाइन कक्षामा ध्यान दिनुपर्ने कुरा, एक नम्बरमा इग्नोरेन्स। इग्नोरेन्स, पैसा तिर्ने पढ्न नआउने, यस्ता पनि ठुलो जमात छ। पैसा तिर्ने पढ्न नआउने, पैसा तिर्ने 5 दिन जागेर गर्ने, छैटौँ दिनदेखि पढ्न नआउने, ग्रुपलाई म्युटमा हालिदिने अनि इन्स्टाग्रामतिर लाग्ने, यसको पनि ठुलो जमात छ। यस्तो जमातको प्रवृत्ति यो अनलाइन कक्षाले होइन, त्यो मान्छेको पढाइप्रतिको, आफ्नो करियरप्रतिको, आफ्नो गोलप्रतिको, आफ्नो लक्ष्यप्रतिको व्यवस्था हो। यस्तो व्यक्तिले आज अनलाइनलाई व्यवस्था गर्छ, भोलि आफ्नो युनिभर्सिटीको डिग्रीलाई व्यवस्था गर्छ, युनिभर्सिटीको पढाइलाई व्यवस्था गर्छ, पर्सि आफ्नो सम्बन्धलाई व्यवस्था गर्छ, करियरलाई व्यवस्था गर्छ, परिवारलाई व्यवस्था गर्छ। जसलाई इग्नोरेन्सको भूत चढेको छ त्यसलाई कसलाई कसरी उपाय, तपाईँ कसलाई बचाउँछ? त्यस कारणले कक्षा लिने भनेपछि लिने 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 यो चिज, यो इग्नोरेन्सलाई छोडेर के गर्नु पर्यो? तपाईँले अवेरनेसमा जानु पर्यो। अवेरनेस, आज मैले एक दिन छोडेँ भने भोलि पनि छोड्न सक्छु, पर्सि पनि छोड्न सक्छु। फिजिकल क्लासमा पनि यो त अवस्था हुनसक्छ। आज पैसा गएर पैसा तिर्नुभयो, आज जानुभयो, दुई दिन दोस्रो दिन जानुभयो, तेस्रो दिन ढिलो भयो भन्नुभयो, बाहिरपट्टि चिया खान थाल्नुभयो, चौथो दिन आज जान्न भन्नुभयो, त्यस्तो हुँदैन। र कलेज नजानेको जमात देखाएको छैन र हामीले, ए कलेज जान्न, अब कलेजमा गएर त्यत्रो पैसा तिरेको छ, नजानेको जमात छैन। अब यस्तो इग्नोरेन्स गर्ने मान्छेहरूबाट हामीले केही पनि उपाय गर्न सक्दैनौँ। इग्नोरेन्स गर्ने मान्छेले इग्नोरेन्स गरिसक्छ। अर्को कुरो भनेको मोनोटोनस। कतिजनाले मोनोटोनस फिल गर्नुहुन्छ, कतिजनाले मोनोटोनस फिल गर्नुहुन्छ। यो मोनोटोनस फिल गर्ने भन्ने एउटा हुनसक्छ। अब यो फिजिकलमा पनि हुन्छ, अनलाइनमा पनि हुन्छ। मोनोटोनस भनेको मैले यहाँ टक्क एक टक हेरिरहेको छु भनेर भन्नुहुन्छ, हेरिरहेको छु अल्छी लाग्यो, कहिले पनि त्यसो नगर्ने। मोनोटोनस भएर कहिले पनि नबस्ने, आफूसँग जहिले पनि पेन कपी बोकेर जहिले पनि नोट मेकिङमा आफूलाई इन्गेज राख्ने। आफू क्लासमा हात बाँधेर सिरकभित्र हात खुट्टा राखेर भिडियो खोलेर फिल्म हेरेर यस्तो गरेर नबस्ने। आफू मोनोटोनस फिल भयो भने पेन लिने, कपी लिने, सँगसँगै किताब छ अथवा केही मटेरियल छ भने सँगसँगै लिएर टिचरले भनेको कुरा र किताबको कुरालाई कम्पेयर गर्दै सँगसँगै एकै टाइममा हेर्ने, रिफ्रेस लिँदै त्यसलाई आफूलाई एक्टिभली इन्गेज राख्ने, यो गर्नुपर्छ। यो गर्नुभयो भने तपाईँले यसरी हात बाँधेर बस्नुभयो भने त्यही तपाईँ निदाउनुहुन्छ। त्यसको लागि फिजिकल अनलाइन भनिराख्नु पर्दैन। अनलाइनमा चाहिँ दुईवटा समस्या धेरै छ। अर्को interaction and communication. Interaction and communication, यो इन्टरेक्सन कम्युनिकेसन गर्नु भएन भने टिचरले त तपाईँलाई देखाउँदैन, ए तिमी पढ्दैछौ कि छैनौ, ए तिमी हेर्दैछौ कि छैनौ भनेर भनिदिन त सक्नुहुन्न। किन भन्दाखेरि टिचर त अनलाइन फर्मेटमा भएपछि तपाईँको अनुहार हेरेर बस्नुहुन्न। अब त्यो जुममा होस् या युट्युबमा होस्, अब जुममा तपाईँले क्यामेरा अफ गरेर बस्नुभयो त अब टिचरले कसरी देख्ने तपाईँलाई? युट्युबमा त देख्ने कुरै भएन युट्युब क्लासमा। यस्तो अवस्थामा केही बेला बेला कमेन्ट गर्ने, आफ्नो ग्रुप्समा साथीहरूसँग कम्युनिकेट गर्ने, प्रश्नोत्तर गर्ने, क्युरियोसिटीहरू एक्सप्रेस गर्ने, आफूले जानेको कुरा साझा गर्ने, त्यसरी तपाईँले कम्युनिकेसन र इन्टरेक्सन गरिराख्नुपर्छ। यसले के गर्छ तपाईँलाई फेरि पनि यसले के गर्छ तपाईँलाई डाइरेक्सन दिइराख्छ। यही त हो इम्पोर्टेन्ट कुरा भनेको, तपाईँलाई डाइरेक्सन, तपाईँलाई दिशा दिने काम यस्तै चिजले गरिराख्छ। कति पढेछ, के के सिलेबस हेर्नुभयो, यो टपिक हाम्रो भइसकेको हो कि छैन, यो टपिकमा मैले किताबमा यस्तो यस्तो कुरा भेटेँ, टिचरले त पढाउनु भयो कि पढाउनु भएन, टिचरले यसबारेमा के भन्नुभएको छ, यो प्रश्नमा मलाई कन्फ्युजन छ, यसको सही उत्तर के हुनसक्छ।
यो चिजहरूमा तपाईँले विचार गर्नु। इन्टरेक्सन एन्ड कम्युनिकेसन यति चिज गर्नु पर्यो, यो त गर्नै पर्यो। यो गर्नु भएन भने तपाईँले सिक्न सक्नुहुन्न अथवा तपाईँ सेलाउनुहुन्छ, इन्टरेक्सन कम्युनिकेसन गर्नु भएन भने तपाईँ सेलाउनुहुन्छ। आफूलाई सेलाउन नदिने हो, आफूमा त्यो तेल भरिराख्ने हो, तेल भरिराख्ने हो, कहाँबाट कसरीबाट तेल तपाईँको भर्न सक्ने हुन्छ, ठिक छ। अर्को कुरा भनेको डिजिटल लिट्रेसी हुनु पर्यो। डिजिटल लिट्रेसी धेरैमा कम भेटाएको छु मैले। अबको जमाना भनेको हे महादेव, हे भगवान शिव शङ्कर विष्णु, म तपाईँका चरणमा परेँ, मेरो उत्थान गर्दै भनेर हुँदैन। तपाईँमा डिजिटल लिट्रेसी हुनुपर्छ। अनलाइन क्लास कसरी जोइन गर्ने, मटेरियल्स कसरी डाउनलोड गर्ने, तपाईँको नयाँ चिजहरू कन्टेन्टहरू कसरी खोज्ने, इन्टरनेटमा कसरी सर्च गर्ने, गुगललाई कसरी इफेक्टिभली प्रयोग गर्ने, तपाईँको युट्युब क्वालिटीलाई कसरी बढाउने, टेलिग्रामबाट कसरी कन्टेन्ट एक्सट्र्याक्ट गर्ने, हैन, यस्तो चिजहरू तपाईँले जान्नुपर्छ। स्पिडलाई कसरी तल माथि गर्ने, भिडियो क्वालिटी कसरी माथि बढाउने, वेबसाइटहरूमा गएर कसरी रजिस्टर गर्ने, फर्म कसरी भर्ने, यी यस्ता चिजहरू तपाईँमा अलिकति हुनुपर्छ। अलिकति तपाईँ अनलाइन क्लासमा जोडिनुहोस् या फिजिकल क्लासमा जोडिनुहोस्, एउटा डिजिटल, एउटा ल्यापटप अथवा एउटा डेस्कटप कसरी चलाउने, कसरी टाइपिङ गर्ने, एउटा वर्डलाई पिडिएफमा कसरी कन्भर्ट गर्ने, फोटोलाई पिडिएफमा कसरी कन्भर्ट गर्ने, पिडिएफलाई कसरी मेल गर्ने, भाइबर गर्दा के हुन्छ, पिडिएफको काम के हो, पिएनजीको काम के हो, वर्डको काम के हो, एक्सेलको काम के हो, यसलाई कसरी प्रयोग गर्ने, के कस्ता वेबसाइटमा गएर म एमसिक्यूहरू प्र्याक्टिस गर्न सक्छु, नयाँ प्रश्नहरू कसरी खोज्न सक्छु, मैले लिइरहेको कक्षा सम्बन्धी नयाँ कन्टेन्ट युट्युबमा कहाँ भेट्न सकिन्छ अथवा कुनै वेबसाइटमा गएर कहाँ भेट्न सकिन्छ, भरपर्दा वेबसाइटहरू कहाँ हुन्, कुन कुन वेबसाइटमा गएर मैले डेटा कलेक्ट गर्ने हो, यो चिजहरू तपाईँहरूमा जान्नुपर्छ। धेरैमा यो पनि कमजोरी छ, यो चिजमा पनि तपाईँले वर्कआउट गर्नु है त। सो यति कुराहरू मैले गरेँ तपाईँहरूको इन्फर्मेसनको लागि। र यो कुरा गर्नु जरुरी मैले किन पनि सम्झेँ त भन्दाखेरि धेरैजनालाई केही पनि थाहा छैन, उहाँहरू आनन्दले बस्नु भएको छ। उहाँले कतिपय टिचरलाई सर्वे सर्वा मानेर बस्नुहुन्छ, उहाँले आफ्नो मेहनत आफ्नो हातमा लिनुहुन्न क्या। फलानु टिचरसँग पढेपछि अब म पास भएँ, हुँदैन, त्यसरी हुँदैन। तपाईँले जहिले पनि म भन्छु, तपाईँ क्लास लिँदै हुनुहुन्छ भने 60% क्लास प्लस 60% पनि नभन्नु, 50% क्लास, लगभग 50% क्लास, 40% सेल्फ तपाईँको सेल्फ लर्न प्लस 10% क्युरियोसिटीलाई दिनुहोस्। तपाईँले 50% आफ्ना प्रशिक्षकहरूमा भर पर्न सक्नुहुन्छ, 50% आफ्नो प्रशिक्षकमा तपाईँले भर पर्दा हुन्छ। 40% प्रशिक्षकले छोड्नु भएको कुरा अथवा प्रशिक्षकले नभन्नु भएको कुरा अथवा प्रशिक्षकले भन्दाखेरि तपाईँलाई समझमा नआएका कुरा अथवा प्रशिक्षकले भन्दाखेरि पनि तपाईँले मिस आउट गर्नुभएका कुराहरू, त्यो चिजहरू तपाईँले कहिलेकाहीँ के हुन्छ, अर्को चिजले भन्दाखेरि पनि आफूले खोजेर खोज्दाखेरि ट्याक्क त्यसको कन्सेप्ट तपाईँको आफ्नो बिल्डअप भएको हुन्छ, एउटा पर्सेप्सन, एउटा दृष्टिकोण बिल्डअप भएको हुन्छ। त्यसको लागि पनि यो सेल्फ लर्निङ त गर्नै पर्छ। यो सेल्फ लर्नभित्र प्र्याक्टिस पनि पर्छ, रिभिजन पनि पर्छ, प्र्याक्टिस रिभिजन सबै आफूले आफ्नो हाल्नु 40% र 10% क्युरियोसिटी। 10% क्युरियोसिटी के को लागि भन्दा यो कक्षामा र रिपिटेसन भएको भन्दा बाहेक कस्तो हुँदो रहेछ त, why, what, how, यी डब्लुएच क्वेसनको लागि टाइम दिनुपर्छ। तपाईँले डब्लुएच क्वेसनको लागि टाइम दिनुपर्छ।
नयाँ नयाँ कुराहरू सिक्नलाई आफूलाई जहिले पनि विद्यार्थी, यो विद्यार्थी काल कहिले पनि सकिँदैन रहेछ। सबैभन्दा विद्यार्थी त टिचर हुँदो रहेछ, किनभने उसले कहिले पनि सिकेर सक्दैन रहेछ। विद्यार्थी त आफैमा पनि विद्यार्थी भइहाल्यो। यो वाइ खोज्ने, वाट खोज्ने, हाउ खोज्ने, यतातिर जानु। ल, यो कुराहरू सबै कहाँ जोडियो त भन्दाखेरि हाम्रो नयाँ जुन कक्षा सञ्चालन हुन गइरहेको छ, यो के भयो त? यो भनेको तपाईँको नयाँ कक्षा सञ्चालन भनेको तपाईँहरूको आरबिबी राष्ट्रिय वाणिज्य बैंक, राष्ट्रिय वाणिज्य बैंकको नयाँ कक्षा, राष्ट्रिय वाणिज्य बैंकको नयाँ कक्षा, यो 2081 को भ्याकेन्सी, नयाँ भ्याकेन्सीमा लक्षित, नयाँ भ्याकेन्सी लक्षित, नयाँ भ्याकेन्सी लक्षित यो नयाँ कक्षा स्मार्ट जीकेमा सञ्चालन हुन गइरहेको छ। त्यस कारणले गर्दा अब नयाँ तरिकाले तयारी गर्न चाहने, 2081लाई सफलताको वर्ष बनाउन चाहने, अनलाइन क्लास जोडिन चाहने, तयारीलाई मजबुत बनाउन चाहने, अनुभवी प्रशिक्षकसँग मेन्टरिङ लिन चाहने, डिसिप्लिन र डाइरेक्सनका साथ पढ्न चाहने, जिन्दगीमा म केही गरेर छोड्छु भन्ने इच्छा शक्ति बोक्ने विद्यार्थीहरूको लागि हाम्रो यो अनलाइन क्लास तह 4, 5 र 6 को लागि अब एनरोलमेन्ट सुरु गर्दा हुन्छ। तपाईँहरूले अब वेट गरेर बस्नुपर्ने छैन। 81 को तयारी राम्रो गर्नेले वेट गर्नुपर्ने कुनै आवश्यकता छैन। One day waited is one day wasted, बुझिराख्नुहोस्। One day waited is one day wasted. Wait गर्नुपर्ने आवश्यकता के छ? वेट किन गर्ने? वेट गर्नुपर्ने आवश्यकता किन छ? पढ्नै छ त भन्ने, पढ्नै छ भने त आजैदेखि कल करे सो आज, आज करे सो अब सुरु गर्नुपर्ने आवश्यकता तपाईँले अब ढिलो गर्नुपर्ने अथवा भ्याकेन्सी कुर्नुपर्ने अथवा भ्याकेन्सीको हल्ला सुन्नुपर्ने अथवा म पहिले एनआरबीको हेर्छु अनि त्यस पछाडि गर्छु, काम छैन। त्यतातिर नलागे पनि हुन्छ। पढ्ने मान्छेले फटाफट सुरु गरे पनि हुन्छ। अब यति कुरा गर्दै जाँदाखेरि म अलिकति म्याथ पनि जोड्छु, म्याथ पनि जोड्छु, म्याथ, ब्याङ्किङ म्याथ, ब्याङ्किङ म्याथको कुरो जोड्छु। अब राष्ट्रिय वाणिज्य ब्याङ्कमा म्याथ जहिले पनि इम्पोर्टेन्ट हुने गर्छ, किनभने यहाँबाट 20 मार्क्स सोध्छ, 2 इन्टु 10 मार्क्स 20 मार्क्स, 2 इन्टु 10 20 मार्क्स। अब सबैभन्दा राम्रो पक्ष चाहिँ 2080 को के भयो त भन्दाखेरि राष्ट्रिय वाणिज्य ब्याङ्कमा लास्ट इयर भनेको 80मा म्याथबाट ठिकै प्रश्न पनि आए, अभ्यास गरेका प्रश्न पनि आए, जान्नुभएकाले पनि अभ्यास गर्नुभयो, मतलब मिलाएर आउनुभयो, ठिक ठिकै ज्ञान हुनेले पनि मिलाएर आउनुभयो, अभ्यास गर्नेले त मिलाएर आउनु नै हुने भयो। सबभन्दा राम्रो पक्ष यही भयो। र स्मार्ट जीकेमा सबभन्दा राम्रो कुरो के भयो त यसपालि भन्दाखेरि उहाँहरूलाई कक्षामा गराइएका प्रकृतिकै सबै प्रश्न आउँदाखेरि चाहिँ धेरैजना विद्यार्थीले यसबाट चाहिँ 20 मार्क्स सेक्युर गर्न सफल हुनुभयो। राम्रो कुरो भनेको यही नै छ। ब्याङ्किङ म्याथमा हेर्नुभयो भने अब तपाईँको राष्ट्रिय वाणिज्य बैंक तह 4 छ र तह 5 छ। अब प्रशासन होस् या नगद होस्, एडमिन होस् या क्यास होस्, चौथो र पाँचौँ छ। दुईटैले पढ्नुपर्ने भनेको पहिले ऐकिक नियम, ऐकिक नियम भनेको युनिटरी मेथड, 4ले पनि पढ्नु पर्यो, 5ले पनि पढ्नु पर्यो। ब्याज, ब्याज चौथोले सिम्पलमा त पढ्नुपर्छ भने पाँचौँले दुईटै पढ्नुपर्छ, सिम्पल इन्ट्रेस्ट कम्पाउन्ड इन्ट्रेस्ट दुईटै पढ्नुपर्छ। यो म सब्जेक्टिभको कुरा गर्दैछु है, सब्जेक्टिभ कुरा। यता अब्जेक्टिभमा पनि छ म्याथ, अब्जेक्टिभ पनि छ।
त्यसपछिको कुरा आयो प्रतिशत, पर्सेन्टेज, प्रतिशत दुवैले पढ्नु पर्यो। प्रफिट एन्ड लस दुवैले पढ्नु पर्यो। अनुपात रेसियो दुवैले पढ्नु पर्यो। एभरेजको कुरामा 4लाई चाहिँ सिम्पल एभरेज भनिएको छ भने 5लाई चाहिँ सिम्पल एन्ड वेटेड भनेको छ। यो हेर्नु पर्यो। यति टपिकहरू सब्जेक्टिभ तर्फ हेर्नु पर्यो। Unitary method, simple interest, compound interest, percentage, profit and loss, ratio, average पढ्नुपर्ने टपिक यति हो। 10 मार्कले दुईटा। अब यतापट्टि तपाईँहरूलाई फेरि एमसिक्यू पनि छ, प्री टेस्ट पनि छ। प्री टेस्टमा एमसिक्यू पनि हेर्नु पर्यो। यो त सब्जेक्टिभको कुरा भयो, उता पठाइदियो। यो सब्जेक्टिभको कुरा भयो। अब अब्जेक्टिभ पनि छ। अब्जेक्टिभमा के के पढ्नु पर्यो? अब्जेक्टिभमा आरबिबी 4ले पढ्नु पर्यो, आरबिबी 4ले। अब्जेक्टिभमा पढ्नु पर्यो इन्ट्रेस्ट भनेको ब्याज, percent, ratio, unitary method, average, profit and loss, HCF, LCM, fraction and decimal and indices. यति त पढ्नै पर्यो। यति चौथोले आरबिबी फोर्थले प्री टेस्टमा पढ्नु पर्यो। यतापट्टि प्री टेस्टमा पढ्ने चिज, यतापट्टि सब्जेक्टिभतर्फ पढ्ने चिज भयो। अब केही दिन चाहिँ तपाईँहरूलाई आरबिबी फोकस्ड म्याथ क्लास सन्डेदेखि गराउँछु, म गराउँछु म्याथ क्लास चाहिँ। किनभने म्याथ जति सिकाएर पनि तपाईँलाई सिकाएर सकिँदैन। अब सिकाए म्याथ अनि बिर्सिनुहुन्छ, अनि सिकाए म्याथ अनि झुक्किनुहुन्छ। राम्ररी कम्पिटिसनको लेभलमा सिक्नु भएको छैन धेरैले म्याथ। यो 20 मार्क्स यतापट्टिको, 20 मार्क्स यतापट्टिको टेस्टतर्फ 10वटा क्वेसन, यताबाट पनि तपाईँको 10वटै प्रश्न सोधिने हो। यसो गर्दा म्याथ त राम्रो हुनुपर्ने आवश्यकतै छ। यताबाट अब्जेक्टिभमा पनि 20%मा तपाईँको कभर गर्छ म्याथले भने सब्जेक्टिभमा पनि 20 मार्क्सै सोध्छ। तपाईँहरूलाई महत्त्वपूर्ण छ म्याथ, त्यस कारणले केही दिन तपाईँहरूलाई सन्डेदेखि चाहिँ म म्याथ क्लास सुरु गर्छु। अब त्यो म्याथ क्लास चाहिँ अब धेरै कुराहरू, यसका धेरै कुराहरू अब यी सबै एडिबिएलसँग पनि मिल्छ, खरिदारसँग पनि मिल्छ, नेपाल राष्ट्र ब्याङ्कसँग पनि धेरै कुराहरू मिल्छ। एनआरबी चौथो, एडिबिएल 4 5, तपाईँको खरिदारसँग धेरै टपिकहरू मिल्ने हुन्छ, एनटिसीसँग पनि मिल्छ। अब खाद्य सम्बन्धी एफएमटिसी सम्बन्धी पनि आज भ्याकेन्सी आएको छ भन्ने सुनेको छु, त्यसमा पनि मिल्छ। विद्युत प्राधिकरणको साथीहरूसँग पनि धेरै कुराहरू मिल्छ। लगभग म्याथ भनेको सबै संस्था अथवा तपाईँको सबै संस्थानतर्फ अथवा ब्याङ्किङतर्फ म्याथहरू टपिक्सहरू धेरै कमन पनि छ।
त्यस कारणले पनि तपाईँलाई त्यहाँ पनि सपोर्ट गर्नुपर्ने आवश्यकता हुन्छ। त्यही अनुरूप सपोर्ट अगाडि हुँदै जानेछ, त्यसमा समस्या छैन। तर मेन कुरो भनेको स्मार्ट जीकेको चाहना के हो, स्मार्ट करियर एकाडेमीको चाहना के हो, स्मार्ट करियर एकाडेमीको चाहना के हो, चाहना के हो? विद्यार्थीले आफ्नो पढाइको ओनरसिप लिनु। सबैभन्दा ठुलो चाहना भनेको विद्यार्थीले आफ्नो पढाइको ओनरसिप लिनु पर्यो। मलाई पढ्नु छ, मलाई सिक्नु छ, मलाई जागिर खानु छ, मलाई करियर ग्रोथ चाहिएको छ। सबैभन्दा पहिले विद्यार्थीले आफ्नो पढाइको ओनरसिप लिनु पर्यो। दोस्रो, डिसिप्लिनमा राख्न नियमित कक्षा, डिसिप्लिनमा राख्नको लागि, तपाईँलाई डिसिप्लिनमा राख्नलाई नियमित कक्षा लिनु पर्यो। डिसिप्लिनमा बस्नलाई भनौँ न, राख्न भन्दा नि कसले राखेर साध्य हुन्छ, बस्न। अब यो ह्यामर डिसिप्लिनले काम गर्दैन, तैँले यो गर यो गर भनेर यो ह्यामर डिसिप्लिनले तपाईँको काम गर्दैन। अब इन्लाइटन्ड डिसिप्लिन चाहियो भनेको मलाई डिसिप्लिनमा बस्नु छ भनेर तपाईँले सोच्नु पर्यो। इन्लाइटन्ड डिसिप्लिन चाहियो, यो ह्यामर डिसिप्लिनले काम दिँदैन। अब तपाईँको डिसिप्लिनमा बस्न नियमित कक्षा लिनु पर्यो। डिरेक्सनको लागि के हुनु पर्यो त? रेगुलर तथा एक्टिभ पार्टिसिपेसन हुनु पर्यो। एक्टिभ पार्टिसिपेसन हुनु पर्यो, एक्टिभ पार्टिसिपेसन हुनु पर्यो। तपाईँको दिशा निरन्तर रहिरहोस् भन्नको लागि कक्षामा होस्, एक्जाममा होस्, टेस्टमा होस्, मोक टेस्टमा होस्, तपाईँको एक्टिभ पार्टिसिपेसन चाहियो। आफ्नो तयारीको मूल्याङ्कन गर्दै, आफ्नो तयारीको मूल्याङ्कन गर्दै पढाइको स्तर र गुण बढाउँदै जानु पर्यो, बढाउँदै जानु पर्यो। र अन्तिममा लक्ष्य प्राप्तिको सफलता प्राप्त गर्नु पर्यो। यति कुरा गर्नु पर्यो। स्मार्ट करियर एकाडेमीको चाहनै तपाईँहरूको विद्यार्थीप्रति, सबभन्दा पहिले विद्यार्थीले आफ्नो पढाइको ओनरसिप आफै लिनुहोस्, डिसिप्लिनमा बस्नुहोस्, नियमित कक्षा लिनुहोस्, रेगुलरली पार्टिसिपेट गर्नुहोस्, एक्टिभली पार्टिसिपेट गर्नुहोस्, कक्षामा पार्टिसिपेट गर्नुहोस्, एक्जाममा पार्टिसिपेट गर्नुहोस्, आफ्नो तयारी कस्तो भइरहेछ स्वमूल्याङ्कन गर्ने बानी गर्नुहोस् र पढाइको स्तरलाई बढाउँदै जानुहोस् र पढ्ने गुण र कन्टेन्टको क्वालिटी पनि बढाउँदै जानुहोस्। आफूले पढ्ने कन्टेन्टको क्वालिटी पनि बढाउँदै जानुहोस्। आफूले रिभाइज गर्ने, आफूले लेख्ने यी चिजहरूको क्वालिटी पनि बढाउँदै जानुहोस् र अन्तिममा सफल हुनुहोस्। हाम्रो चाहना जम्मा जम्मी यति हो। अब यसो गर्नलाई स्मार्ट जीकेलाई सम्झिनुहुन्छ राम्रो, सम्झिनुहुन्न अध्ययन गर्नुहोस्, सिक्नुहोस्, कसो गर्दा बेस्ट हुन्छ तपाईँलाई, आफ्नो लागि बेस्ट गर्नुहोस्। स्वार्थी भन्दैन त्यसलाई, यसलाई स्वार्थी भन्दैन। जसले आफ्नो लागि बेस्ट गर्न चाहन्छ त्यो मान्छे नै के हो त विजेता हो। त्यो मान्छेकै लागि नै सबैजना झुक्ने हो। त्यस त्यसकारण आफ्नो लागि बेस्ट गर्नुहोस्। अन्तिममा स्मार्ट जीके परिवारबाट म तपाईहरुलाई आउँदै गरेका 2081 सालका एक्जामहरूको लागि चाहिँ शुभकामना दिन चाहन्छु। अब यो जेठको आज भयो 11 गते, वैशाख सकिसक्यो। अब हामीसँग लगभग 8.5 महिना छ। यो वर्षको 8.5 महिना फ्रुटफुल होस् यो भन्न चाहन्छु। र सँगसँगै म्याथ अन्तर्गत यी टपिक्सहरूमा सन्डेदेखि हामी रेगुलर लाग्नेछौँ र तपाईहरुलाई यसको सम्बन्धी प्रश्नहरूसँग तपाईहरुलाई अब केही नयाँ प्रश्नहरू, केही पुराना प्रश्न, पहिले एक्जाममा सोधिएका प्रश्न, यी सबैको मिश्रणका साथ तपाईहरुलाई केही नयाँ कन्टेन्टहरू लिएर आउने म पनि प्रयास गर्नेछु। आजको लागि चाहिँ म यो अभिमुखीकरणबाट कक्षाबाट बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद। तपाईको यो दिन र यो वर्ष दुवै सफल रहोस् भन्ने पनि कामना गर्दछु। हस्, धन्यवाद।